सन्देशको सबैलाई नमस्कार। आज 2081 साल पुस महिनाको ठ्याक्कै आज 29 गते र एकैछिनमा माघको 1 गते पनि लाग्दैछ। आज चाहिँ श्री स्वस्थानी व्रत कथाको चाहिँ शुभारम्भ गर्ने दिन भएको कारणले गर्दाखेरि म चाहिँ विशेष सुटिङको सिलसिलामा बाहिर थिएँ र राति आएर अहिले ठ्याक्कै 12 बज्नु पनि लागिसकेको छ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म आएर नुहाएर श्री स्वस्थानी व्रत कथाको चाहिँ वाचन गर्न गइरहेको छु। विशेष गरी चाहिँ यो मलाई एकदमै हामी सनातन धर्म, हाम्रो हिन्दू धर्म, श्री स्वस्थानीको व्रत कथा आफैमा एउटा महिमा र ऐतिहासिक छ। यसको मैले त्यति वर्णन गर्न त म जान्दिनँ, म सिकारु एउटा विद्यार्थी। मलाई जुन दिनदेखिबाट मैले यो अध्ययन गर्न थालेँ, वाचन गर्न थालेँ, यो मैले बुवाहरू, दाईहरू, अग्रजहरूले चाहिँ वाचन गरिरहेको सुनेको थिएँ। र मैले त्यति खासै म त्यति प्रष्ट चाहिँ भन्न जान्दिनँ, तर पनि मैले चाहिँ यो हाम्रो यो श्री स्वस्थानी व्रत कथाको चाहिँ वाचन गर्दाखेरि मलाई आफूलाई बोल्ने अथवा यसको ज्ञान प्लस यसका धर्मको महिमाहरू र यसका कथा गाथाहरू, व्यथाहरू सबै कुराहरू चाहिँ अनुभव गर्ने एउटा ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले लिएको छु। र मैले विगत 2-3 वर्षदेखिबाट चाहिँ अनवरत रूपमा अध्ययन पनि गर्दै आइरहेको थिएँ। र अलि अगाडि 2-3 वर्ष अगाडि चाहिँ म र मेरो श्रीमतीजी मिलेर चाहिँ वाचन गरेको थिएँ। तर यसपालि चाहिँ मेरो श्रीमतीजीलाई चाहिँ मैले एकदमै मिस गरेको छु, किनकि उहाँ चाहिँ विशेष कारणवश होइन चाहिँ अहिले माइतमा हुनुहुन्छ। कारण के भन्दाखेरि विशेष भन्दाखेरि मेरो विशेष यानि कि मेरो मिसेसले चाहिँ अहिले माइतमा चाहिँ बच्चालाई चाहिँ सुत्केरी खान गएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एक्लै भएको छु। त्यस कारणले गर्दा राति ठ्याक्कै 12-1 बजीतिर मैले अब सुरु गर्न लागेको छु। मैले भ्याएँ यतिखेरै मैले जे जस्तो जाने आफ्नो हिन्दू धर्म संस्कारलाई चाहिँ शिरोपर्य ठान्दछु, किनकि म हिन्दू संस्कारमै जन्मेको कारणले गर्दाखेरि मैले सबै धर्महरूलाई उच्च सम्मान छ मेरो चाहिँ। तर म यही धर्मबाट जन्मेको र यही धर्मभन्दा पनि एउटा हुन्छ नि एउटा आफ्नो यसको काखबाट यसको के भन्छ यसको संस्कारबाट चाहिँ म गुज्रेको कारणले गर्दा मैले यो संस्कार अथवा यो धर्मलाई चाहिँ मैले अध्ययन गरेर के रहेछ त बुझ्ने कोसिस पनि गरिरहेको छु। यसमा निकै विज्ञान रहेको छ, यसमा तथ्य छ, यसमा कुनै गणित छ, कुनै यसमा कूटनीतिक छ, यसमा हरेक कुराहरू हुन्छ। यो चाहिँ जसले सुन्नु भएको छैन त्यो सुन्नको लागि पनि मैले जानेको मेरो बल बुद्धाले भ्याए जसरी मैले वाचन पनि गर्दैछु। म भ्याएसम्म निरन्तर रूपमा वाचन गरिरहनेछु। त्यो तिनजेलसम्म अथवा त्यो टाइमसम्म 1 महिनाको अवधि हुन्छ, त्यो अवधिसम्मको लागि चाहिँ हजुरहरूले पनि यदि मिल्छ भने पढ्नु, यदि मिल्दैन भने सुन्नु, नभए मैले पनि यो कोसिस गरिरहेको छु यो भिडियो चाहिँ नसुन्ने सक्नेहरूलाई चाहिँ पुर्याइदिनु होला। जो जो बाटामा पुगेको छैन, जो जसले सुन्न पाउनु भएको छैन, विदेशमा, देशमा, परदेशमा जहाँ हुनुहुन्छ उहाँहरू माझमा पुर्याइदिनु होला। हामीले चाहिँ हरेक धर्मलाई सम्मान गर्नुपर्छ। त्यो तदनुसार मैले चाहिँ अब हामी एउटा हिन्दू संस्कार अनुसारको भएको कारणले गर्दाखेरि हिन्दू धर्म यानि कि आफ्नो हाम्रो बाबुबाजेदेखिबाट सनातन रूपमा हस्तान्तरण हुँदै आएको धर्मको के रहेछ कस्तो रहेछ भने बुझ्नको लागि मैले कोसिस गरिरहेको छु। सबै धर्मप्रति मैले भनिरहेको छु उच्च सम्मान छ सबै व्यक्तिहरूप्रति। म चाहिँ अनि आज एक्लै भएको कारणले गर्दा एक्लै वाचन गर्नु हुँदैन रे भने भएर मैले के भन्दा मैले यो पात हजुरहरूलाई थाहा छ, मैले आज सुटिङमा चाहिँ मैले यति पातै लिएर आएको छु। यो पाती भन्छ यसलाई, के भन्छ, घोर्सुङको फुल हो कि के भन्छ, मलाई ठ्याक्कै नाम चाहिँ भन्न आएन। यो एकदम चलन चल्तीमा छ। मैले यति लिएर आएको छु, यहाँ हेर्नुहोस् है। अनि मेरो आमाले पठाइदिनु भएको यो केरा मैले केही अब राति आइपुगेँ, ठ्याक्कै 11:30 बजेतिर आइपुगेँ होइन। त्यसपछि आएर यो आमाले पठाइदिनु भएको केराहरू अनि त्यसपछि यो घरबाट पठाइदिनु भएको चामल, अलिकति चिनी अनि फलफुलहरू लाई चाहिँ मैले फलफुल ठ्याक्कै, किनभने मैले त्यो यताउति भएको चोखो नितो भन्छ नि त, त्यो चोखो नितो चाहिँ फलफुलको लागि मेरो आमाले पठाइदिएको, मेरो आमाले पठाइदिनु भएको बत्ती बालेर चाहिँ मैले यो शुभारम्भ गर्दैछु। मैले जे जस्तो जाने, यहाँ कोही कोहीले अब मैले जानेको छैन, यसमा मलाई सिकाइदिनु पनि होला। मैले बत्ती बालेर यसरी शुभारम्भ गरेको छु, मन चोखो राखेर अब मैले जानेको जति होइन। र म के भन्न चाहन्छु भने म भित्र धेरै धेरै नराम्रा कुराहरू छन्, म स्वीकार्छु। म भित्र सबै कुराहरू फोहोरहरू छन्, म भित्र अनेक थरीका समस्याहरू छन् होइन।
र केही कुरा राम्रा पनि होलान् होइन। अब मैले आफूले आफूलाई राम्रो चाहिँ भन्न सक्दिनँ। मेरो यही यो स्वस्थानीलाई चाहिँ मैले छोएर भन्न चाहन्छु, मेरा नराम्रा कृतिहरू, नराम्रा सोचहरू, नराम्रा विचारहरू, मभित्र भएका नराम्रा रोग व्याधहरू सब कुरा तमाम म आज यहाँ भगवान्सँग चाहिँ प्रार्थना गरेर म भन्न चाहन्छु कि मेरा सबै कुराहरू चाहिँ मेरो कुबुद्धिहरू कहिले नलागुन्, सधैँभरि सद्बुद्धि, सद्ज्ञान, सद्बुद्धि, सत्सङ्गतदेखि लिएर सदुपयोग होइन, हरेक कुराहरूमा चाहिँ राम्रो विचारहरू लागिरहोस्, सबैको लागि सेवा गर्ने मौका मिलिरहोस्। मानव भएर जन्मेपछि मानवको लागि चाहिँ केही त्याग गर्न सक्ने र अथवा मानवको लागि केही हित हुने खालको कामहरू गर्न सकिरहँ भन्ने म आकाङ्क्षा पनि लिन चाहन्छु। र तपाईँहरूलाई चाहिँ यति भन्दै मेरा अलिकति मेरा कुराहरू र यही बाचासहित अब म सद्बुद्धि मेरो भगवान्ले मलाई दिउन्, हरेक भगवान्हरूले दिउन् पनि भन्न चाहन्छु। र म ढिलो नगरिकन स्वस्थानी पढ्न गइरहेको छु। र स्वस्थानी पढ्दै जाँदाखेरि काहीँ अस्पष्ट र अलिकति ऊ हुन गएमा एकदम अगाडि नै क्षमा प्रार्थी भन्छु। र मैले साक्षीको रूपमा चाहिँ मैले भन्दै थिएँ, मसँग कोही पनि हुनुहुन्न होइन। अब मैले तपाईँहरूसँग सुनाइरहेको छु, तपाईँहरू नै मेरो एउटा साक्षी हुनुहुन्छ। मुख्य कुरो आज शुभारम्भ भएको कारणले गर्दाखेरि आज 29 गते छ, पुसको 29 गते, तर अब एकैछिन 1 गते पनि लाग्दैछ। मैले संयुक्त रूपमा चाहिँ 29 र 1 गतेलाई चाहिँ मध्यनजर गर्दै ठ्याक्कै मैले भनिरहँदाखेरि, किनभने 12 ठ्याक्कै बजेर अब एकछिनमा 1 पनि बज्दैछ, म यो कुरालाई भन्दा गइरहेको छु। र मैले साक्षीको रूपमा चाहिँ यहाँ मैले पैसा राखेँ, यो फुललाई पनि राखेँ। कोही पनि सुन्ने मान्छे चाहिँ हुनुपर्छ अरे भने भएर है फेरि ठ्याट्टै अब मैले यो चाहिँ आज शुभारम्भ गर्दैछु। सुरुको लाइन पढ्न मलाई एकदमै गाह्रो लाग्छ, यो मैले जे छ त्यही भन्छु है। मैले भगवान्लाई यहाँ मैले हजुरहरूलाई पनि दर्शन गराएँ एकचोटि है, हजुरहरूलाई पनि मैले दर्शन गराएँ जो जसले टाढा टाढाबाट हेरिरहनु भएको छ। मैले अलिकति देखाउँदाखेरि यो अस्वाभाविक हुन्छ भन्ने पनि मैले सुनेको थिएँ। ल है, मैले स्वस्थानी मातालाई दर्शन गराएँ, हजुरहरूलाई दर्शन गर्नुहोला। जो जसले आस्था भरोसा राख्नुहुन्छ, नहुनेहरूले पनि सुन्नुहोला कथा के हुन्छ कस्तो हुन्छ है त। त्यो कुरालाई पनि मध्यनजर गर्दै मैले अब शुभारम्भ गरेँ आजको लागि। यो मलाई पल्टाउन ओल्टाउन केही कुरा जाने हुन्न, अनि मलाई एकदमै गाली पनि खाइरहेको हुन्छु, केही छैन, मैले जे जस्तो जानेको छु त्यही कुरा कोसिस गर्छु, स्वीकार्नु होला है त। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा। कथा सुरु गर्नु पूर्व गरिने स्तुति। श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फुल लिएर हात जोड्नु र तलको मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु भन्नुभएको छ। अब मैले जे सकेँ मैले यही कुरालाई मान्यता दिएँ है। हाम्रो यस्तो छुट पनि छ यो धर्ममा, एउटा एउटा यस्तो जे छ त्यसलाई माने, मैले जानेको गरेँ है। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तयन्तु दिव्यै स्तर्वैवदै साङ्ग पदक्रमोपनिषदै गायन्ति एम सामगा ध्यानवस्थित गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्ता न विदुर सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जोलम लम्पु शुक्लम्बरा मल्लिका मालाङ्कृता कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी बन्दाम्बुजे बसन्तु मे त्रैलोक्य माता चिरम मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गरिं एस एकृपात्महो वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मिततेजस्ये यस्य प्रसादा छ्यामि नारायणं कथामिमं नारायणं नमस्कृते नारायणं नमस्कृते नरचैव नरोत्तम देवी सरस्वती व्यास तत्तो जयमुदीरयन्ते साष्टाङ्ग नमं कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुदोपमा देव्या श्रुत्वा भीष्टफल लम्बयते श्री स्वस्थानी परमेश्वराय नमो नमो। यो प्रार्थना सकेर पुस्तकमा पुष्पाञ्जली अर्पण गरी नमस्कार गर्नु र अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। यो मलाई अलिकति संस्कृत वर्ड भएर एकदमै गाह्रो लाग्ने यो मलाई अगाडिको लाइन है। म कुनै दिन यसलाई प्रष्टसँग भन्ने सक्छु होला भन्ने अपेक्षा पनि लिएको छु। एकदम अलिकति मिस्टेक बोलिरहेको छु, मलाई थाहा छ, क्षमा प्रार्थी है त। सुरुमा पनि मैले पनि नारायण। र हजुरहरूलाई पनि मैले दर्शन गर्नको लागि यसरी चाहिँ मैले दिएँ। हजुरहरू जो जसलाई दर्शन गर्न चाहनुहुन्छ है त। जय श्री स्वस्थानी। अब मैले कथा आरम्भ गरेँ। मेरा सम्पूर्ण तपाईँहरूलाई साक्षी राख्दै, श्रोता तपाईँहरू नै हुनुहुन्छ होइन, म नि म भएँ, मैले एकोहोरो रूपमा चाहिँ भन्ने कोसिस गरेँ। वाचक। प्रथम अध्याय शुभारम्भ है त। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। प्रथमो अथ प्रथमो अध्याय। स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पद अर्ध आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारका सृष्टि गर्दा भएको प्रथम शान्त्यातीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सत्यातीत पद छ। उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। उसभन्दा पर निर्वृत्त पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिका अन्तरको इच्छा गर्दैनन्। जुन कारणले यो जगत पाँच कालले व्याप्त भइरहेछ, यसै उसको अव्यक्त कारण छ। यो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवनको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान र परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफू हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त छन्। उनै जगतका महेश्वर हुन्। महत आदिका ग्रन्थ उनै सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलय अर्थात् संहारको बखत आउँछ यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त ब्रह्मा जन्म ब्रह्माको आयुको क्रम हो। जो त्यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्छन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्ममा रही जान्छन्। तब तम औ सत्व यी दुई गुण पनि समाप्त भइरहन्छन् र सर्वत्र रङ्गिन झैँ गरी व्याप्त भई फैलन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गरिएका निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँ पछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँमाथि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट वृद्धिदेखि विशेषसम्म पुग्छ। त्रयमयले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारका कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनका नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न। पालना र नाश यी तीन कण तीनवटाको भयो। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिति भई परस्पर परस्पर शक्तिलाई बढाउँछ। जहाँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उसको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम अनि भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्माकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्भु रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार उत्पत्तिका शक्तिका उत्पत्तिका कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृतिको पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिवात्मा हुन्। प्रधानदेखि पहिलेदेखि बुद्धि ख्याता महात्मा उत्पन्न भयो र महत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तमास र अहङ्कारबाट पञ्च महाभूत र तन्त्रमात्रा उत्पन्न भए। त्यसै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए। जो सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जस जम्मा 10 भए। एकादशौँ मन र इन्द्रियका 32 सत्व गुणबाट भए। तमस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज, तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। सरी यही पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न छन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डको ब्रह्मा संज्ञा भएको क्षेत्र बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो भयो, उसलाई पुरुष भनी भन्दछन्। यही प्राणी आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रही ज्ञान वैराग्य र लक्षण युक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी उत्पन्न बुद्धि वृद्धि उत्पन्न भई जो यसको मनमा इच्छा छ सो अभिव्यक्ति उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्ति हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालना गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख र संहारमा रुद्र पालनमा त्यो पुरुष सहर्षशिर भनी र कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्माको सतगुण रजोगुण कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्य मात्र रहन्छ। त्यसै प्रकार गुण वृद्धि तीन प्रकारको छ। ब्रह्मामा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यवहाररहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारका भाग भन्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्भ्यू भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनी भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छन्। सुवर्णको जो सुमेरु पर्वत छ, उही यस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अन्डामा यी सब लोक रहन्छन्। हेर्नुहोस् है, कुरो यस्तो छ। यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु र नक्षत्र सहित स्थिर छन्। यो अखण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशको वायु व्याप्त आकाशको पञ्चभूतले वेष्टित छ। भूतादि महतले मोहन प्रकृतिले व्यक्त गर्दछ, प्रकृतिले व्यक्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण पर्दाले व्याप्त छ। यसै उसको प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधार र आधारिकाका भावले ती विकार विकारमा कछुवाका शरीर झैँ फैलाउन र खुम्चाउने हुन्। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पनि संहार पनि गर्दछन्। यो सब जगत र पूर्वत्व क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलयकालमा उल्टा गुणले पनि सम र विषम उत्पन्न हुन्छ। उसको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यसै प्रकारले यसै कोटिया अन्डाको स्वागत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उन स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सानिध्यमा प्राप्त भई जगत रचना गर्दछ। हेर्नुहोस् है, उसै व्यक्तिबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए।
जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो, जो सो जीवनको सबैभन्दा सो जीवनको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्य कालमा अन्त्यातिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त छ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति कालका ऐश्वर्य जान्नु जो महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनिवीर, गएका आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको 3 दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानि नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो जो पहिलेको वर्णन गरियो उनीमध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ हैन? यसै उसको पृथक पृथक भनिदिन, जो अनेक समयका अनेक अनेक कौटियौँ कल्प छन्, उसमध्ये जो पद्य कल्प छ उसको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सृष्टिक्रम वर्णन नामो प्रथमो अध्याय। जय होस् सबैलाई, thank you so much है। मेरो प्रथम अध्याय सकिएको छ। तपाईँहरूलाई यदि मनपर्छ भने सबैतिर सेयर गर्नुहोला। मेरो परिवार, इष्टमित्र, नातागोता, छरछिमेकी सबैजना र मलाई देश विदेश परदेशबाट हेर्नुहुने तपाईँहरूप्रति सबैप्रति आभारी छु। विशेष गरी सबैको जय होस्। स्वस्थानी जो जसले पढ्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन, उहाँहरूलाई टार्गेट गरेर मैले यो भिडियो मार्फत पनि कैद गरेको छु। मैले जानेको एकदमै यति नै भने, केही बिचमा गल्ती कमी कमजोरीहरू भए एकदमै क्षमा प्रार्थी छु भन्दै बिदा हुन्छु। नमस्ते।